भएको मान्छेले हामीलाई जस्टिस दिनुहुन्छ भन्ने कुराको हामीलाई आशा। त्यो दिन नेपालमा प्रधानमन्त्री बन्नलाई एकजना पनि योग्य देखिनौँ हामीले। देख्नु भएको चारजना मध्येमा एकजना छाना भन्नुभएको थियो 10,000 जनालाई। यो कानुन समाज या हामी नेपाली नागरिक कहाँ थियौँ त्यो बेलामा जब 23 गते गोली चलिरहेको थियो? त्यो भएन भने अहिले ती बच्चाहरू मरे भन्ने कुरा भन्नको लागि किन डराइरहेछौँ हामी? यो सरकार जेनजीले बनाएको सरकार हो भन्दै हुनुहुन्छ, कसरी? जेनजीको मन्त्री नै मन्त्री हालेको या जेनजी नै प्रधानमन्त्री भएको देख्नुभयो? बुझेको योग्य भएको पारदर्शिता हिसाबले यो देशमा गर्न सक्ने मान्छेहरूलाई अगाडि ल्याउन खोजेको हो हामीले।
कि हामीले राजा ल्याउनु पर्यो कि संविधान संशोधन। राजाको पक्ष मैले किन भनेको भने अहिलेको नीतिले के गर्न सक्छ, सुशीला कार्कीले गर्न सक्छ, बदल्न सक्छ।
हामीलाई अहिले देशको लागि एउटा न्याय चाहिएको, हामीलाई आमा बुवा दिदी बहिनी चाहिएको होइन, एउटा नातावाद केलाउने हामीलाई यो समूह चाहिएको होइन।
पहिलो प्रथम महिला प्रधानमन्त्री बन्ने लोभ थियो कि यो बच्चाहरूलाई न्याय दिन्छु भन्ने भाव थियो उहाँमा? यो प्रश्न उहाँलाई सोध्न जरुरी छ। अस्ति सिग्नेचर भएको सम्झौतामा मैले हस्ताक्षर गर्दाखेरि उठेर अकाउन्टेबिलिटी कसले लिन्छ, तपाईँ जिम्मेवार बन्दै हुनुहुन्छ, जिम्मेवारी वहन कसले गर्छ?
आमा छोरा, हामीलाई आमा छोरा दिदी बहिनी केही पनि चाहिएका होइनन्। हाम्रो आफ्नै आमा बाउ दिदी बहिनी छन्। हामीलाई चाहिएको के हो? न्याय चाहिएको हो। ती भाइ बहिनीहरूलाई ती सडकमा गोली हानेका जति पनि ती हत्याराहरू छन्, ती हत्याराहरूलाई कटघराभित्र छिराउनु हाम्रो लागि न्याय हो।
उहाँ न्युट्रल हुनुपर्ने बेलामा उहाँले हिजोको दलहरूलाई फेभरेटिजम गर्दै हुनुहुन्छ अझै पनि, किनकि उहाँ पनि हिजोकै दलबाट आएको हो।
निर्वाचन गर्नका लागि मात्रै यत्रो धेरै मान्छे शहीद हुनु भएको हो र 84को चुनाव 82का लागि मात्र त पक्कै पनि होइन।
उचित उहाँहरूको शैक्षिक योग्यता र क्षमता हेरिकन राज्यले उहाँहरूलाई दमन गरेको छ भने उहाँहरूलाई निःशुल्क शिक्षा, स्वास्थ्य र उहाँहरूलाई एउटा उचित रोजगारी दिनुपर्छ। यो राज्यको दायित्व हो।
यो जुन सरकार गठन भयो, जेनजीको आन्दोलन भयो, जेनजीको आन्दोलन त देशलाई विकास होस् भन्नका लागि थियो। नेपालको आवश्यकता के थियो भन्ने कुरालाई थियो। सरकारको आवश्यकता भनेको लाइक स्थायी सरकार हुनुपर्थ्यो नेपालमा, ताकि 6-6 महिनामा चेन्ज नहोस्, 6-6 महिनामा भएको एकले गरेको काम अर्कोले नफालिदियोस् भन्नका लागि एउटा स्थायी सरकार चाहिन्छ भनेर हो।
र प्रधानमन्त्रीज्यूलाई म के एउटा आग्रह गर्न चाहन्छु भने सक्नुहुन्न भने बुढेसकालमा तीर्थयात्रा जानुहोस्, यसरी सडकमा घाइते र शहीद परिवारहरूको रगतमाथि खेलवाड नगर्नुहोस्।
यस सरकारका नालायक मन्त्रीहरू हो, तिमीहरूलाई लाज लाग्दैन? तिमीहरू भन्दा बेटर त पहिलाका पनि त मन्त्रीहरू थिए नै, तिमीहरू जस्ताका गए गुज्रेका मन्त्रीहरू त थिएनन् नि। यो तिमीहरू नालायकको सरकार आएपछि देशमा शान्ति, सुरक्षा र सुशासन भन्दा झन् देशलाई भयावह स्थिति छ अहिले। गाउँमा जानुहुन्छ भने प्रहरी पनि आउँदैन। प्रहरीलाई फोन गरेपछि प्रहरी के भन्छ भने जेनजीलाई बोलाउनुहोस् भन्छ। अब जेनजी भनेको 38-40 वर्षको मान्छे जो प्रधानमन्त्रीको जेठो छोरा, कान्छो छोरा, माइलो छोरा, साइलो छोरा।
उपस्थित सम्पूर्ण महानुभावहरूलाई नमस्कार। आज आन्दोलनको 100 दिन बितिसकेका छ। यतिकै सोचेर कति धेरै आक्रोश पोखेर म आएको थिएँ, तर बिहानैदेखि मेरो स्वास्थ्य अलि खराब भएर गर्दा म धेरै बोल्दिनँ, 1 देखि 2 मिनटसम्म बोल्छु होला। त्यतिमा पनि ढलियो भने त गाह्रो छ। अस्तिको आन्दोलनमा मैले 4 गोली खाई घाइते भएको थिएँ। यो मेरो आँखा मेटलमाथि नै राखिरहेको छ अहिले पनि। अब आँखैमा गोली लागेपछि, एउटा टाउकोमा लागेपछि धेरैभन्दा धेरै 1 मिनट बोल्छु होला, सायद त्यो पनि सकिँदिनँ जस्तो गाह्रो हुन थाल्यो अहिलेदेखि, बिहानैदेखि नै गाह्रो भइरहेको थियो। म माफी चाहन्छु। हस्।
ठिक छ, अब ठिक छ, सरिस्माजी बोल्नु होला, भले एकछिनपछि म रिक्वेस्ट गर्छु। सरिस्माजी ल ल ल, अरू आफ्नो ठाउँ बसिदिनु होला, एकछिन उहाँलाई आराम गर्नुहुन्छ अब। ल ठिक छ, उहाँलाई रेस्टको पछि गर्नु होला। अब म सरिस्मा थापाजीलाई अनुरोध गर्छु।
सम्पूर्णलाई नमस्ते, मेरो नाम सरिस्मा थापा हो। म the red chapter भन्ने यो अहिलेको हाम्रो जेनजी मुभमेन्टको एउटा संयोजक पनि हो।
अनि आज नेपाल कानुन समाज र जेनजीद्वारा आयोजित जेनजी आन्दोलनको 100 दिनको उपलब्धि र भावी रणनीति र अन्तर्क्रिया कार्यक्रम राखिदिनु भएकोमा अर्गनाइजरहरूलाई र हाम्रो यो बोली हाम्रो सम्पूर्ण नेपालीकोमा पुर्याइदिन सहयोग गरिदिइराख्नु भएको पत्रकारज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद। सबैभन्दा सुरुमा चाहिँ हामीले 23 गते सम्झिन निकै जरुरी छ। अघि यही कार्यक्रमको समयमा पनि हाम्रो शहीदहरूलाई र घाइतेहरूलाई सम्झिन अलिकति हामीले बिर्सेको जस्तो मलाई फिल भयो, हैन? त्यस पश्चात बल्ल याद आयो जस्तो छ, त्यो दिन धेरै मानिसहरू शहीद पनि हुनुभएको छ। सो सबैभन्दा सुरुमा त शहीदलाई सम्झिँदै र घाइते र हाम्रो यहाँ जति पनि घाइते भए तापनि आफ्नो कुराहरू सुनाइदिन आउनु भएको सम्पूर्ण व्यक्तिहरूलाई धन्यवाद र सम्मान प्रकट गर्दै यो जेनजी आन्दोलनको 100 दिन भनिसकेपछि सबैभन्दा सुरुमा जेनजीमै जाऊँ हामी, किनभने हामीले त्यो दिन गरेको आन्दोलन स्वत जेनजीको मात्रै थियो। 23 गतेको खबरदारिताको प्रोग्राम भनेपछि त्यो बेलामा जेनजीको माग थियो भन्नुहुँदैछ। प्रधानमन्त्रीको अगाडि हामीले जेनजीले माग लगे भन्दै हुनुहुन्छ। यो जेनजीले मागेको माग जेनजीको लागि मात्रै छ कि हाम्रो नेपालको लागि छ भन्ने कुरा चाहिँ कसले हेरिरहेको छ भन्ने कुरामा जनिन्छ। यो जेनजीको मात्रै माग हो कि हामी सबैको माग हो त? सबैभन्दा सुरुमा तपाईँ को हो या म को हो भन्ने प्रश्न सुन्दाखेरि जति सजिलो लाग्छ नि हामीलाई उत्तर दिन, त्यति नै गाह्रो छ। यो ठाउँमा बस्दाखेरि हामी यो साँच्चीकै जेनजीको आन्दोलनको 100 दिनमा के भयो भनेर बुझ्नको लागि आएको हो कि हामी हाम्रो आफ्नो पर्सनल एजेन्डाको लागि आएको हो भन्ने कुरा सोच्नु जरुरी छ। हाम्रो जेनजीको उपलब्धि अहिलेसम्मको मैले देखेको चाहिँ अलिकति राजनीतिमा चेतना जागेको बाहेक अरू केही पनि उपलब्धि हामीमा छ जस्तो चाहिँ मैले लागेको छैन। तपाईहरूले यसको पृष्ठभूमिमा लेख्नु भएको छ, भ्रष्टाचारको अन्त्य र सुशासन कायम गर्ने प्रमुख माग राख्दै युवा पुस्ताले आयोजना गरेको 23 र 24 गतेको आन्दोलन भन्नुभएको छ। भनेपछि 23 र 24 को आन्दोलन एकै हो। पहिला गोली चलाउनु भयो, प्रतोषमा आगो पनि लाग्यो होला। त्यसपछि अर्को कुरा गर्नु पर्दाखेरि आज 100 दिन पुगेको छ, के भयो अनि अहिलेसम्म किन केही भएको छैन भन्ने प्रश्न आफूले आफूलाई सोध्न जरुरी छ। जुनसुकै सेक्टरमा भए पनि जेनजीले मागेको चाहिँ नेपालको लागि छ भनेपछि एज अ नेपाली हामीले त्यसको रेस्पोन्सिबिलिटी गेन गर्नुपर्छ र कसलाई मागिरहेको छौँ? संसद पनि हुनुहुन्न, प्रधानमन्त्रीले बल्ल तल्ल आफ्नो क्याबिनेट बनाउँदै हुनुहुन्छ। दिनमा 3 करोड जनताको सुन्नुपर्ने छ होला, 80-90 हजार जेनजीको माग अझै सुन्नु भएको छैन होला। पहिला नेपालीको माग भन्दाखेरि चाहिँ सुन्नुहुन्छ कि प्रधानमन्त्रीले? सर्वोच्च अदालतको पूर्व न्यायाधीशलाई हामीले नेतृत्वको रूपमा किन सरकार बनायौँ त? अहिले आएर यो कुरामा विवाद भइरहेको छ, उहाँ कानुनको हिसाबले हुनुहुन्न रे भन्ने कुरा। यो त उहाँलाई पनि थाहा थियो होला, हामीलाई थाहा थिएन होला। माने मैले त फर्स्ट डेमा के शुद्ध भनेको छु भने मैले चिन्दिनँ थिएँ उहाँलाई, शुद्ध भनेको थिएँ मैले, तर राष्ट्रपतिज्यूले चिन्नुहुन्थ्यो होला नि त। हाम्रो त्यहाँ हुनुभएको जङ्गी अड्डामा हुनुभएको मान्छेहरूले चिन्नुहुन्थ्यो होला। कानुनको हिसाबले उहाँ हुँदा हुँदिन भन्ने कुरा उहाँ आफैलाई थाहा थियो होला। बाबु नानी हो, म हुन्न, अरू योग्य मान्छेलाई ल्याइदिन्छु, बरु मेरै अध्यक्षतामा गर्छु भन्ने पक्ष थियो कि? अनि यहाँ हामी नेपाल कानुन समाजको कुरा गर्दा कानुन के हो त? कसैको भाव, कसैको प्रभाव कि कसैको अभाव? त्यो दिन प्रधानमन्त्री बनाउनु हाम्रो अभाव थियो कि भावना थियो कि हामीलाई परेको सबैभन्दा सर्वोच्चको चिफ जस्टिस भएको मान्छेले हामीलाई जस्टिस दिनुहुन्छ भन्ने कुराको हामीलाई आशा। त्यो दिन नेपालमा प्रधानमन्त्री बन्नलाई एकजना पनि योग्य देखेनौँ हामीले। देख्नु भएको 4जना मध्येमा एकजना छाना भन्नुभएको थियो 10,000 जनालाई। यो कानुन समाज या हामी नेपाली नागरिक कहाँ थियौँ त्यो बेलामा जब 23 गते गोली चलिरहेको थियो? त्यो भएन भने अहिले ती बच्चाहरू मरे भन्ने कुरा भन्नको लागि किन डराइरहेछौँ हामी? यो सरकार जेनजीले बनाएको सरकार हो भन्दै हुनुहुन्छ, कसरी? जेनजीको मन्त्री नै मन्त्री हालेको या जेनजी नै प्रधानमन्त्री भएको देख्नुभयो? बुझेको योग्य भएको पारदर्शिता हिसाबले यो देशमा गर्न सक्ने मान्छेहरूलाई अगाडि ल्याउन खोजेको हो हामीले। नत्र आफै आफै प्रतिशोधमा जेनजीकै आन्दोलन जेनजीकै माग भए त सरकार पनि जेनजीको मात्रै हुनुपर्थ्यो नि त। ल ठिकै छ, यो सरकार जेनजीले बनाएको हो र पनि जेनजीको माग पुरा गरेन।
अब चुनाव गराएर सरकार ल्याउने कि त्योभन्दा अगाडि आम सहमतिको सरकार बनाउने भन्ने प्रश्न होला। त्यसको लागि पहिला प्रधानमन्त्रीज्यूले म चुनाव गराउन सक्दिनँ भन्ने कुरा पनि आउनुपर्छ होला। पहिलो प्रथम महिला प्रधानमन्त्री बन्ने लोभ थियो कि यो बच्चाहरूलाई न्याय दिन्छु भन्ने भाव थियो उहाँमा? यो प्रश्न उहाँलाई सोध्न जरुरी छ। अस्ति सिग्नेचर भएको सम्झौतामा मैले हस्ताक्षर गर्दाखेरि उठेर अकाउन्टेबिलिटी कसले लिन्छ, तपाईँ जिम्मेवार बन्दै हुनुहुन्छ, जिम्मेवारी वहन कसले गर्छ, यो शब्दमा जति नै हामीले सिम्पल एन्सर लागे पनि एकलौटी हिसाबले बनाएको सरकारले सम्पूर्ण नेपालको हितमा हुने खालको काम गर्न सक्दैन रहेछ। छानबिन समिति बनायो, एउटा पार्टीले नमानिदिने, छानबिन समिति बनायो, मान्छेले वैधानिकता नदिने, अनि भोलिको दिनमा अब चुनाव गराएर आएको सरकारलाई चाहिँ तपाईँहरूले मान्ने हो भने अनि साँच्चीकै जेनजीको माग चाहिँ सुन्नुपर्छ भन्ने कसैलाई लागेको छैन। आज यहाँ आएर बहस गर्न पाउनु हामीले त्यो 23 गतेको त्यागले गर्दा बहस गर्न पाएको हो। यो राजनीतिक ज्ञान जुन हामीमा आउँदैछ युवामा, त्यो कुरा 23 गते युवा नै मरेर ल्याएको। जेनजी परिषद गठन गर्ने कुरा राष्ट्रपतिले अहिलेसम्म तोक लगाउनु भएको छैन, किन लाउनु भएन? हाम्रो केटाकेटी मारेर पनि 10 बुँदे माग तिमीहरूलाई ल्याएर दिँदा पनि तिमीहरूले किन चाहिँ काम गर्न सक्दैनौ? किनकि हामीले फेरि पनि विश्वास गरौँ अरूले आएर केही गरिदिन्छ भनेर। प्रधानमन्त्रीज्यू आएर केही न्याय गरिदिनुहुन्छ होला। राष्ट्रपति 45 मिनट टोयलेटमै लुक्नु भयो भन्दा पनि उहाँलाई ल्याएपछि मात्रै हामी कुरा अगाडि बढाउँछौँ भन्ने हाम्रो रक्षा बमहरूको टिम पनि हुनुहुन्थ्यो क्या त्यहाँ। त्यतिको विश्वास त गरेको थियो। राष्ट्रपतिले आफैलाई थाहा छ है भोलिको दिनमा सुशीला प्रधानमन्त्रीको विवाद चल्छ भनेर, र पनि उहाँले हतार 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 आन्दोलनलाई संस्थागत गर्ने कुरा या आन्दोलनको माइन्डेड केही पनि नबनाइकन चुनाव मात्रै भनेर बनाइदिनु भयो। किनकि राष्ट्रपतिको भूमिका अहिले के हुनुपर्छ भन्ने कुरै थाहा छैन। उहाँ न्युट्रल हुनुपर्ने बेलामा उहाँले हिजोको दलहरूलाई फेभरेटिजम गर्ने हुनुहुन्छ अझै पनि, किनकि उहाँ पनि हिजोकै दलबाट आएको हो। यो आन्दोलन किन गरेको थियो जेनजीले भन्ने भाव जेनजीलाई नै थाहा छ। भोलिको दिनमा हाम्रो मुद्दा अरूले बोकेर हिँडिदिन्छ भन्ने आशा चाहिँ मारिदिए हुन्छ। माओवादीले नै लेखेको मुद्दा माओवादीको मात्रै हो भनेर छुट्याइदिनु भएको छ भनेपछि यो 23 र 24 को आन्दोलन त आम नेपाली जनताको हो भनिदिनु न पहिला, त्यसपछि जेनजीको मात्रै भन्नु होला, नत्र हाम्रो पनि एक पक्षीय रूपको माग पुरा गर्दैन यो सरकारले। हामी ताली बजाइरहेको थियौँ त्यो दिन, तर राष्ट्रपति कार्यालयबाट खबर आइसक्यो कि म तोक लाउन सक्दिनँ। संविधान सुधारको कुरा छ, कसले गर्ने त? त्यही भएर एउटा सुधार आयोग मागेको छौँ त हामीले। हजुरहरूको प्रश्नले एजेन्डा यो यो हुनुपर्ने, यो यो गर्नुपर्ने जुन हामीले यहाँ देख्दैछौँ, यो चाहिँ त्यो आयोग गठन गर्नु होला। कृपया सबैले आफ्नो आफ्नो जिम्मेवारी लिएर त्यहाँ गएर सिकाउनु होला, किनकि केटाकेटीलाई मात्रै सबै कुरा थाहा छैन र यो देश हामी सबैको हो। हामीले त्यही भएर आयोग मागेको हो, कुन कुन कुरामा सुधार गर्ने भन्ने कुरा नथाहा पाएर। र अब अर्को कुरा, सुशासन र सबै कुराहरू गरिराख्दा समाजको प्रभाव र कानुनको प्रभावमा सुशासनलाई गर्दा असर किन गरिरहेछ? मैले चाहिँ यत्रो दिनमा सिकेको कुरा, पहिला नेपाल, नेपालको जनता अनि जनताको हितको लागि संविधान। संविधानले कुनै जनताको हित गर्दैन भने त्यो संविधान सच्याउनुपर्छ हरेक 10 वर्षमा। किन भनिएको थियो त? समय अनुसार मागहरू बढ्दै जान्छन् भनेर होला, र पनि त्यो कुरा कार्यान्वयन गर्नु भएन। एउटै व्यक्ति 9 चोटि 10 चोटि मन्त्री बन्ने, प्रधानमन्त्री 3 चोटि 4 चोटि खाने, तर हाम्रै केटाकेटीले धेर के गर्छन् भन्ने कुरामा आश नलिने। त्यही भएर हामीले the red च्याप्टरको दिन त्यहाँ 53 डेज माइती घरमा पारदर्शिता, यो सरकारको जवाबदेहिता, न्याय र मानव अधिकार भनेर चिच्याउँदा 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 पनि कसैले पनि आफ्नो मुद्दा नबोकेपछि यो सरकार हाम्रो होइन रहेछ, यो एक पक्षीय सरकार हो भन्ने हुनुहुन्छ भने आम सहमतिको सरकार मात्रै निकास रहेछ। अब चुनाव कुरेर उहाँहरूले गर्नुहुन्छ भन्ने कि योभन्दा अगाडि साँच्चीकै आफै नै पार्टिसिपेट हुने अनि जेनजी अब परिषद गठन गरिदिन्छु भन्नुभएको छ अब हाम्रो सरकारले। त्यसमा चाहिँ कसरी गठन गर्ने र कहाँ कहाँ हुनुहुन्छ हामी सबै जेनजीहरू? हाम्रो अहिलेसम्म 90,000 भन्दा धेरै हुनुहुँदो रहेछ नेपालमा भनेपछि नेपाल प्रहरीको भन्दा ठुलो फोर्स छ। पहिला यो फोर्सलाई सङ्गठित गराम अनि भोलिको दिनमा के गर्ने त? अब यो सरकारले गर्न सक्छ भने गर्न लाउनु, सरी लाख, यो सरकारले गर्न लाउनु होइन भने उहाँहरू पनि राजीनामा दिएर घर जानु। तपाईँले भयो, तपाईँले प्रथम प्रधानमन्त्री हुनु भइसक्यो, आफूले कि त अकाउन्टेबिलिटी लिएर राष्ट्रपतिबाट पारित गराइदिनु, होइन भने म सक्दिनँ, यो चुनावमा चाहिँ तिमीहरूको निकास होइन भनेर जुन विश्वासले हामीले आमा भनेको थियौँ, त्यही विश्वासले अब चाहिँ तपाईँ अब राम्रो सरकारको लागि एउटा नेत्री मात्रै बनिदिनु, हामी अब आम सहमतिको सरकार गठन गर्छौँ भनेर त्यहाँबाट हिँडेको हो। अब जनमत सङ्ग्रह गर्ने भन्ने हिजोको दिनको नागरिकता विभेद भनेको छ, हिजोको आन्दोलन भनेको छ होइन, के गर्ने नगर्ने भनेर कन्फ्युज बनाइदिएछ क्या। संहिता खारेज गर्नु थियो भने पहिला तपाईँहरूले पनि आवाज उठाउनु पर्थ्यो। अब अहिले आएर एकलौटी तपाईँहरूले नै गर्नुपर्छ भनेर चाहिँ प्रेसर नगरिदिनु होला। अनि धेरै कुरामा जनमत सङ्ग्रह गर्नुपर्ने, राजा ल्याउनु पर्ने, नल्याउनु पर्ने गर्ने, हाम्रो देशमा राजनीतिक बहसको कमी कति छ भन्ने कुरा त हजुरहरू वरिष्ठ मान्छेहरूलाई थाहा होला होइन। भनिसकेपछि त्यो बहस गरौँ, त्यहाँबाट निकास निकालौँ भन्नु, त्यो बेलामा विज्ञको टिम बसेर प्रधानमन्त्रीलाई सिकाइदिएको भए पनि अलिअलि हुन्थ्यो होला। ओम प्रकाशजीले मात्रै सिकाइदिएर धेरै घाटा भएको छ हामीलाई। हस्, धन्यवाद।
सबैजनालाई म किशोरी कार्कीको तर्फबाट नमस्कार। र आज 100 दिन बितिसक्यो हाम्रो त्यो 22, 23 र 24 गतेको जुन हाम्रो आन्दोलन थियो, त्यो सडकको आन्दोलनपछि विभिन्न हाम्रो जति पनि हाम्रो जेनजीका प्रतिनिधिहरू हुनुहुन्थ्यो, म उहाँहरूलाई एउटा प्रश्न सोध्न गइरहेको छु। यो प्रश्न चाहिँ के सोध्न गइरहेको छु भने, हामीलाई अहिले देशको लागि एउटा न्याय चाहिएको, हामीलाई आमा बुवा दिदी बहिनी चाहिएको होइन, एउटा नातावाद केलाउने हामीलाई यो समूह चाहिएको होइन। र अहिलेको प्रधानमन्त्री हाम्रो सुशीला कार्कीजी हुनुहुन्छ। अहिले भर्खरै पनि एकजना हाम्रो शहीद परिवारले पनि बोलेर जानुभयो। उहाँहरूले के भन्नुभयो भने हाम्रा मागहरू सम्बोधन भइसकेका छैनन्, ती मागहरू कहिले सम्बोधन हुने भनेर उहाँले प्रश्न गर्नुभयो। हाम्रा यस्ता हाम्रा माग सम्बोधनका क्रियाकलापमा यहाँ नेग्लिजेन्स गरिरहेको छ भन्नुभयो। र घाइते परिवारहरूलाई पनि म भेट्न जान्छु, उहाँहरू आफ्नो निजी सम्पत्तिबाट, आफ्नो निजी खर्चबाट अझै पनि उपचारहरू गरिराख्नु भएको छ। र यो लाउने खाने उमेरमा कसैका हात छैनन्, कसैका खुट्टा छैनन्, र यो उमेरमा उहाँहरूले आफ्नो हात खुट्टा गुमाउनु भएको छ। र सरकार चाहिँ के हेरेर बसिरहेको छ? एउटा अस्ति भर्खरै पनि हाम्रो सम्झौतामा हाम्रा जेनजीका प्रतिनिधिहरू जानुभएको रहेछ, मलाई पनि बोलाउनु भएको थियो। म किन गइनँ भने के चाहिँ कुरा चाहिँ पुरा भएका छन् र त्यहाँ गएर हामीले सही गर्ने हो। यो केटाकेटीले खेलाएको देश जस्तो त होइन नि राजनीति भनेको त। एउटा प्रधान न्यायाधीश जस्तो पदमा बस्नुभएको सुशीला कार्कीज्यू प्रधानमन्त्री हुनुभएको छ, एउटा न्याय क्षेत्रको मान्छे आफै त्यो स्थानमा बसेर नातावाद खेलाउँदै बस्नुहुन्छ भने उहाँलाई कुन तरिकाले हामी प्रधानमन्त्री मान्न सक्छौँ? हाम्रो यहाँ अधिवक्ताज्यूहरू पनि हुनुहुन्छ। अधिवक्ताज्यू, एउटा अदालत जस्तो निकायमा त हामी एउटा न्यायाधीशलाई हामी श्रीमान भनेर सम्बोधन गर्छौँ भने त्यहाँ त एउटा पारिवारिक नातावाद केलाउने एउटा यो घरको एउटा भित्रको कोठा जस्तो छ प्रधानमन्त्रीको कार्यालय भनेपछि। आमा छोरा, हामीलाई आमा छोरा दिदीबहिनी केही पनि चाहिएका होइनन्। हाम्रो आफ्नै आमा बाउ दिदीबहिनी छन्। हामीलाई चाहिएको के हो? न्याय चाहिएको हो। ती भाइ बहिनीहरूलाई ती सडकमा गोली हानेका जति पनि ती हत्याराहरू छन्, ती हत्याराहरूलाई कटघराभित्र छिराउनु हाम्रो लागि न्याय हो। क्षतिपूर्ति दिने, टालटुल पार्ने अनि यो जेनजीको जति पनि आन्दोलनहरू छन् ती आन्दोलनलाई हाइज्याक गरेर आफ्नो घर परिवारमा बनाउनुहोस्। यहाँनिर म प्रधानमन्त्रीज्यूलाई पनि के भन्न चाहन्छु भने यदि आफूमा सामर्थ्य र सक्ने एउटा क्षमता छैन भने पद छोडेर गइदिनुहोस्। युवाहरू छन् हामीसँग, विभिन्न शिक्षित युवाहरू हुनुहुन्छ, जोस जाँगर भएको देशको लागि अगाडि बढ्छु है भन्ने युवाहरू पनि हुनुहुन्छ। त्यस्ता युवाहरूलाई बरु प्रधानमन्त्री बनाउनुहोस्, केही गर्न सक्ने क्षमता भएका युवालाई बनाउनुहोस्। र शहीद परिवार र घाइते परिवारहरूलाई पनि म के भन्न चाहन्छु भने पटक पटक ठोकर खाँदै गलत बाटोमा नहिँड्नुहोस्, बरु सही नेतृत्व लिएर सही बाटोमा हिँड्नुहोस्। र अब आउने हाम्रो चुनाव जुन हाम्रो फागुन 21 मा तोकिएको छ त्यसमा पनि तपाईँहरू पनि अगाडि बढ्नुहोस् क्या। तपाईँहरू चुप लाएर अहिले त कस्तो देखिरहेको अवस्था छ भने उहाँहरूभित्र आत्मविश्वास नै छैन क्या। गएर केही गरिदिनुहोस् न, बोलिदिनुहोस् न, तपाईँहरूको लागि आफ्नो लागि आफै बोल्नुपर्छ। यो सरकारमा अब यहाँ चाहिँ कस्तो छ भने काठमाडौँमा भएको जति आन्दोलनमा मात्रै ती सीमित मात्रै जेनजीका आन्दोलनकारीहरू भए, तीदेखि बाहिरका यी गाउँमा भएका जति पनि घाइतेहरू हुन्छ उनीहरूलाई कसले समेटिरहेको छ यहाँनिर, र उहाँहरूको मागहरू चाहिँ कसरी सम्बोधन भइरहेको छ? अब घाइतेहरूलाई हाम्रो संविधानको कुरा गर्नुहुन्छ, संविधानमा के लेखिएको छ त? घुँडाभन्दा तल मात्रै गोली चलाउन पाइन्छ त्यस्तो अवस्थामा भनेको छ भने यहाँ भाइहरू, यी मेरै भाइ पनि अस्ति भर्खर मैले रेस्क्यु, यहाँ पारस विका भाइ पनि यहाँ अगाडि हुनुहुन्छ, उहाँलाई घाँटीमा गोली लागेको छ। अर्को एकजना भाइ अघि भर्खर पनि मैले भेटेँ, हाम्रो सुभाष अर्याल भाइ पनि हुनुहुन्छ। अब उहाँको पनि यस्तो हातहरू अहिले प्यारालाइज छन्, मलाई त फिल पनि हुँदैन, हातमा कता के चलाउँछु मलाई फिल हुँदैन भन्नुहुन्छ। यहीँनिर हामी माझमै हुनुहुन्छ भाइ। अब उहाँको पनि अपरेसन गरेर नसा काटेर अर्कोतिरबाट नसा हाल्नुपर्छ भन्नुहुन्छ। अब यस्ता लाउने खाने उमेरमा यसरी उहाँहरूलाई अनैतिक कार्यक्रिया गरिरहेको छ भने राज्य चाहिँ के हेरेर बसिरहेको छ त? उहाँहरूलाई के के चाहिन्छ त? अब यी शहीद परिवार र घाइते परिवारहरूलाई उहाँहरूलाई अब उचित उहाँहरूको शैक्षिक योग्यता र क्षमता हेरिकन राज्यले उहाँहरूलाई दमन गरेको छ भने उहाँहरूलाई निःशुल्क शिक्षा, स्वास्थ्य र उहाँहरूलाई एउटा उचित रोजगारी दिनुपर्छ। यो राज्यको दायित्व हो। र म यति एउटा सानो कुरा मैले जोड्न चाहेँ। र प्रधानमन्त्रीज्यूलाई म के एउटा आग्रह गर्न चाहन्छु भने सक्नुहुन्न भने बुढेसकालमा तीर्थयात्रा जानुहोस्, यसरी सडकमा घाइते र शहीद परिवारहरूको रगतमाथि खेलवाड नगर्नुहोस्। भोलि तपाईँलाई पनि ती आरोप लाग्नुको सट्टा बरु यी सक्षम युवाहरूलाई अगाडि बढाइदिनुहोस्, जो युवाहरू सक्षम छन् र देशका लागि केही गर्न सक्छन् र यी घाइते र शहीद परिवारहरूलाई अगाडि बढाउन सक्छन्, त्यस्ता युवाहरूलाई अगाडि बढाएर प्रधानमन्त्री बनाउनुहोस्। र हामी जस्ता युवाहरूलाई प्रधानमन्त्री पायौँ भनेर जतिजना उफ्रिराख्नु भएको छ र आमा पायौँ भनेर हो, आफ्नो पारिवारिक नाता केलाउन बन्द गरिदिनुहोस् र उचित व्यक्तिलाई उचित प्रधानमन्त्री घोषणा गर्नुहोस्। म यति नै भन्न चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद।
जेनजी आन्दोलनको 100 दिन उपलब्धि भनेर भन्नुभएको छ। उपलब्धि त केही पनि देख्दिनँ म। उपलब्धि भन्दा पनि हाम्रो लस नै भएको छ धेरै कुराहरू। धेरैजना शहीद हुनुभएको छ, धेरैजना अङ्गभङ्ग हुनुभएको छ। यो सबै भइरहँदाखेरि पनि सुशीला कार्की सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुहुन्छ, म त जेनजीले बनाएको सरकार भनेर भन्नुहुन्छ। जेनजी भन्छ खै त यो त हाम्रो सरकार नै होइन भनेर भन्नुहुन्छ। के साँच्चै जेनजी र सरकार बिचमा जुन ग्याप छ त्यो ग्यापहरू सरकारले जेनजीले मागेको कुराहरूलाई दिएर फुलफिल गर्नु पर्दैन थियो होला, होइन? अनि यो जुन सरकार गठन भयो, जेनजीको आन्दोलन भयो, जेनजीको आन्दोलन त देशलाई विकास होस् भन्नका लागि थियो। नेपालको आवश्यकता के थियो भन्ने कुरालाई थियो। सरकारको आवश्यकता भनेको लाइक स्थायी सरकार हुनुपर्थ्यो नेपालमा, ताकि 6-6 महिनामा चेन्ज नहोस्, 6-6 महिनामा भएको एकले गरेको काम अर्कोले नफालिदियोस् भन्नका लागि एउटा स्थायी सरकार चाहिन्छ भनेर हो। तर यो सरकारले के भन्छ भने निर्वाचन मात्र गर्ने, निर्वाचन मात्रै गर्ने, निर्वाचन मात्रै गर्ने, अनि निर्वाचन पनि गर्ने भनेर भन्ने, अनि निर्वाचनका लागि तयारी पनि नगर्ने, अनि जे छ जस्तो छ ठिक छ भनेर भन्ने। अनि निर्वाचन गर्नका लागि मात्रै यत्रो धेरै मान्छे शहीद हुनुभएको हो र 84को चुनाव 82का लागि मात्र त पक्कै पनि होइन। अनि मन्त्री बन्न नपाएका मान्छेलाई मन्त्री बनाउनका लागि पक्कै पनि त्यत्रो धेरै मान्छे मर्नु भएन। र अहिले जो मन्त्री भएर जानुभएको छ, भ्रष्टाचारको मुद्दा लागेको मान्छेलाई मन्त्री बनाउनु भएको छ। के साँच्चै भन्दा जेनजीको रगत त्यो भ्रष्टाचारमा मुछिएका मान्छेका लागि थियो? के ती भ्रष्टाचारमा लागेका मान्छेलाई ल्याउनका लागि मात्र जेनजीले त्यत्रो धेरै शहीद हुनुपर्ने थियो र? यस सरकारका नालायक मन्त्रीहरू हो, तिमीहरूलाई लाज लाग्दैन? तिमीहरू भन्दा बेटर त पहिलाका पनि त मन्त्रीहरू थिए नै, तिमीहरू जस्ताका गए गुज्रेका मन्त्रीहरू त थिएनन् नि। तिमीहरूलाई अलिकति पनि जुन ब्लडमा, जुन रगतमा लेटपटिएर तिमीहरू त्यो सरकार बनाएका छौ, सरकार हामीले चाहेको शान्ति, सुरक्षा, सुशासन हो। यो तिमीहरू नालायकको सरकार आएपछि देशमा शान्ति, सुरक्षा र सुशासन भन्दा झन् देशलाई भयावह स्थिति छ अहिले। काठमाडौँमा धेरै ठाउँमा चोरी, दङ्गा, लुटपाटहरूको घटना सुनिरहनु भएको छ दिनौँ दिन। गाउँमा जानुहुन्छ भने प्रहरी पनि आउँदैन। प्रहरीलाई फोन गरेपछि प्रहरी के भन्छ भने जेनजीलाई बोलाउनुहोस् भन्छ। अब जेनजी भनेको 38-40 वर्षको मान्छे जो प्रधानमन्त्रीको जेठो छोरा, कान्छो छोरा, माइलो छोरा, साइलो छोरा, त्यो जेनजीको छोराले गएर हेरिदिनु पर्ने हो। जेनजीको छोरा त यहाँ सरकारलाई यसो मुसार्नमा नै ठिकै छ। जेनजीको छोराछोरीहरू त कहाँ गएर जनताको विषयमा हेर्न भ्याउँछन् तिनीहरूले। त्यसैले हाम्रो एउटा संयुक्त रूपमा के एजेन्डा छ भने यो सरकारले देशको निकास दिन सक्दैन। यो सरकारले चुनाव, एउटा कुरा म हजुरलाई के भन्न चाहन्छु भने हामी केमा विश्वस्त हुनुपर्छ भने हामीभन्दा विज्ञ यहाँ हाम्रो संविधानविदहरू हुनुहुन्छ, उहाँहरूले भनिसक्नुभयो धेरै कुराहरू, मैले भन्न त आवश्यक छैन। यो अहिलेको नीति कि हामीले राजा ल्याउनु पर्यो कि संविधान संशोधन? राजाको पक्ष मैले किन भनेको भने अहिलेको नीतिले के गर्न सक्छ? सुशीला कार्कीले गर्न सक्छ, बदल्न सक्छ। प्रधानमन्त्रीको जुन हाम्रो संविधान, यो देश त संविधानबाट चलेको देश हो नि, अनि संविधान संशोधन नगरेर नै अनि चुनावमा जाने, फेरि त्यही पुरानो मान्छे आउँदैनन्, त्यही पुरानो दलका नेताहरू आउँदैनन्। के हाम्रो अप्पर र लोवर जुन हाम्रो माथिल्लो र तल्लो सदनमा हाम्रो बहुमत पुग्छ र जेनजीको। त्यसैले म आफ्नो कुराहरू यहीँ नै राख्दै धन्यवाद।
धन्यवाद।